नेपालमा चर्च सङ्घर्षपूर्ण तरिकाले अगाडि बढेको हामीले थाहा पायौँ। अनि नेपाललाई हिन्दू राष्ट्र भनेर चाहिँ हाम्रो अग्रजहरूले, हाम्रो यहाँका राष्ट्रपिताहरू अथवा यसलाई एकीकरण गर्ने व्यक्तिहरूले चाहिँ हिन्दू राष्ट्र भन्दै घोषणा गरिसकेपछि धर्म प्रचारमा अत्यन्त धेरै प्रतिबन्ध लगाइएको अवस्था हामी देख्दछौँ। मैले मण्डलीको इतिहासलाई अलिकति यहाँ जोड्दैछु। नेपालमा इसाईहरूको आगमन कहिले भयो भन्दै गर्दाखेरि चाहिँ 17औं शताब्दीतिर चाहिँ वास्तवमा क्याथोलिक मिसनरीहरू चाहिँ यहाँनिर चाहिँ आउनु भएको रहेछ केही व्यक्तिहरू। जतिखेर चाहिँ सन् 1661तिर चाहिँ वास्तवमा चाहिँ प्रताप मल्लले यहाँनिर चाहिँ काठमाडौँतिर राज्य गर्दै गर्दाखेरि चाहिँ फादर अल्बर्ट डी अलेमेडा भन्ने व्यक्ति, अलमेडा अनि फादर हेम्स भन्नेको टिमहरू यहाँनिर आउनु भएको रहेछ। 17औं शताब्दी अथवा करिबन 1661तिरको कुराहरू हामीले यहाँ जोड्दैछौँ। अनि त्यतिखेर चाहिँ यहाँनिर चाहिँ पाटन दरबारको छेउछाउतिर चाहिँ वास्तवमा उहाँहरूले चाहिँ क्याथोलिक च्यापल भवनहरू निर्माण गरेको पनि हामीले त्यहाँनिर अध्ययन गर्दाखेरि पाउँदछौँ। पछाडि गएर चाहिँ करिबन 1768तिर चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि कतिजना चर्चका फादरहरू अथवा यस्ता धर्म प्रचारक भन्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूले त्यो भन्नुहुन्थ्यो अनि उहाँहरूलाई देश निकाला गरियो। कतिजना विश्वास गर्नुभएको थियो त्यतिखेर, उहाँहरूलाई पनि देश निकाला गरियो। अनि कतिजनालाई चाहिँ तपाईँको चाहिँ फेरि पनि तिमीहरू अब अहिले यहाँनिर घर फिर्ती अभियान भन्छ अथवा तिमीहरूले आफ्ना धर्मबाट जसै तिमीहरू परिवर्तन गएको थियो, क्रिस्चियन भएको थियो, तिमीहरू फेरि पनि हिन्दू हुनुपर्छ अथवा बौद्धिस्ट हुनुपर्छ भनेर उनीहरूलाई जबरजस्ती फर्काइएको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। तर यतिका यस्ता परिस्थितिका बावजुद जतिखेर चाहिँ शासकहरू, सरकारहरू, कानुनहरू परमेश्वरको राज्यको विरुद्धमा लागेको थियो, शक्तिशाली मान्छेहरू एउटा देश र सरकारै परमेश्वरको राज्यको विरुद्धमा, यीशु ख्रीष्टको विरुद्धमा लाग्दै गर्दाखेरि यसो निश्चित हेर्ने हो भने यो करिबन करिबन अन्त्य हुनुपर्थ्यो, यो सयौँ वर्ष अगाडि नेपालमा अन्त्य हुनुपर्थ्यो, तर त्यो कुराहरू निश्चित रूपमा भएन। वास्तवमा मैले यी कुराहरू अहिले त्यो भजनले यसरी बताउँछ, करिब 200 वर्षसम्म एउटा सन्नाटा छायो धार्मिक अथवा ख्रीष्टको प्रचार गर्ने कुराहरूमा नेपालमा 200 वर्ष जस्तो सन्नाटा छाइसकेपछि पछाडि चाहिँ अचानक चाहिँ राणाकालीन शासनको अन्त्य करिबन 1951तिर राणा शासनकालीनको अन्त्य भइसकेपछि अचानक त्यहाँनिर चाहिँ फेरि सलबलाउन थाल्यो। केही छुट, केही सरल भइसकेपछि त्यहाँ प्रचारका कुराहरू सुरुवात भयो अनि धेरै थोरै अथवा धार्मिक स्वतन्त्रता यहाँनिर आयो। मैले कुरा गर्दै गर्दा एकछिन है, हजुरहरूले एकदमै ध्यान दिनुहोला। अनि विक्रम सम्वत 2007 सालतिर चाहिँ यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा प्रजातन्त्र जस्तो त्यहाँनिर चाहिँ एउटा चाहिँ तपाईँको थालनी भइसकेपछि त्यस पछाडि धेरै प्रचारका कुराहरू अगाडि बढ्यो। अनि 2046 सालमा प्रजातन्त्र निश्चित रूपमा त्यहाँ घोषणा भयो, धार्मिक स्वतन्त्रता केही त्यहाँनिर भयो केही हदसम्म, र मानिसहरूले परमेश्वरलाई विश्वास गर्न थाले। तर अहिले 2063 पछाडि धर्मनिरपेक्षताको कुराहरू घोषणा गरेपछि अचानक मान्छेले आफ्नो स्वतन्त्र तरिकाले परमेश्वरको सत्यता घोषणा गर्ने र प्रचार गर्ने अवसर पाउँदै गर्दाखेरि जब मान्छेले सत्यता सुने, जब मान्छेले सत्यताको विषयमा थाहा पाए, अनि मानिसहरू अचम्म तरिकाले चाहिँ परमेश्वरमा विश्वास गरेर आए। अहिले हामी हेर्दै गर्दाखेरि चाहिँ मण्डली, नेपालभित्रको मण्डली चर्च भवनको कुरा मात्रै हेर्ने हो भने करिबन 12,000 प्लस चर्चेसहरू नेपालभित्र अवस्थित छन्। आमेन। 12,000 चर्चेसहरू, मतलब चाहिँ मैले भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्य कसैले पनि रोकेर जुन चर्चहरूमध्ये अहिले पनि येशू ख्रीष्टको चर्च सबैभन्दा ठुलो नाम चाहिँ येशू नाम हो। यो मण्डली तपाईँको यो येशूको, हाम्रो जति पनि नेपालभित्र अहिले 12,000 भन्दा धेरै चर्चहरू स्थापित भएका छन् त्यो येशू ख्रीष्टको चर्च हो। त्यसले गर्दा त्यो तपाईँको चर्च हो, मेरो चर्च हो। जसै हामीले परमेश्वरको राज्यलाई विस्तार गर्नुपर्छ, उहाँको योजना त्यही हो। आमेन। उहाँको योजना त्यही हो। यस कारणले गर्दाखेरि एउटा भजन मलाई याद आयो। मैले यो हिस्ट्री अलिकति अध्ययन गर्दै गर्दाखेरि मलाई एउटा भजन याद आयो। अनि यो भजन हाम्रो भिनाजुले साह्रै राम्रो तरिकाले प्रस्तुत गर्नुहुन्छ, हामीले एकचोटि सिकाउनु भएको थियो। त्यसले गर्दाखेरि म यो भजनलाई अलिकति यहाँनिर पस्किन चाहँदछु। वास्तवमा चाहिँ यहाँ के भन्छ भन्दा, रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, थुनेर थुनिँदैन सूर्यको प्रकाशलाई, यस्तै छ यस्तै नै छ प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम, बढ्छ बढ्छ अगाडि बढ्छ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।